आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरहो। आमेन। परमेश्वरले तपाईँ र मलाई हाम्रो सङ्कष्टमा यसरी प्रेरित गर्नुहुन्छ। अनि जब जब सङ्कष्ट कष्ट भन्ने कुराहरू आउँदछ तब मैले अयुबको जीवनीलाई स्मरण गर्छु अनि बडो आनन्द आउँछ, बडो मजा लाग्छ जब अयुबको जीवनलाई हेर्छु। अयुब जो धेरै सम्पन्न थिए आर्थिक भौतिक रूपले, तर जब उनको सबै सम्पत्तिहरू सकियो त्यस पश्चात उनको शरीरमा पनि कति धेरै घाउ खटिराहरू आएका छन् है, कति धेरै दुःख कष्टको सामना गर्नु परेको छ अयुबले। अनि त्यो परिस्थितिमा पनि अयुबले परमेश्वरलाई धन्यवाद दिइकन अनि उहाँमा स्थिर भइकन बसेको कुराले चाहिँ साँच्चीकै ऊर्जा दिन्छ है। अनि जब उहाँको सबै सम्पत्तिहरू सकियो नि, तब अयुबले भन्नुभएको एउटा कुरा, म मेरो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो। कस्तो मिठो छ, कस्तो सुन्दर कुरा है। आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्किएर पनि जानेछु है। परमप्रभुले दिनुभयो अनि उहाँले नै लानुभयो। यो कुराहरूले चाहिँ आज हामीलाई कति धेरै उत्साह दिन्छ। हेर्नुहोस् न, हामी चाहिँ हाम्रो कुनै थोकहरू हामीबाट छुट्टै गर्दा, हामीबाट कुनै कुराहरू हामीलाई घाटा लाग्दा या हामीबाट अलग हुँदै गर्दाखेरि कति धेरै निराश हुन्छौँ। तर अयुबले भन्नुभएको चाहिँ त्यत्रो धेरै सम्पत्ति सकिँदा पनि परमेश्वरले नै दिनुभयो अनि उहाँले नै लानुभयो। अनि यस्तो घडी पनि आउँछ जब उनको श्रीमतीले अयुबलाई भन्छन् कि आज त्यस्ता परमेश्वरलाई धिक्कार गर्नुहोस्, सराप्नुहोस् र अनि मर्नुहोस् बरु भनेर यस्तो वचन पनि अयुबको श्रीमतीले अयुबलाई गरेको सन्दर्भ हामीले पाउँछौँ। अनि त्यो अवस्थामा पनि अयुबले आफ्नो श्रीमतीलाई बरु गाली गर्नुहुन्छ र भन्नुहुन्छ कि हाम्रो सुखका मात्रै परमेश्वर हो र, कि हामीलाई दिँदाका मात्रै परमेश्वर हो र, हाम्रो दुःखको पनि त परमेश्वर हो। अनि म मेरा परमेश्वरलाई सबै परिस्थितिमा धन्यवाद दिन्छु र उहाँमा जिउँछु। अयुबले भन्नुहुन्छ, मेरो प्राणै उहाँले लिनुहुन्छ भने पनि म खुसी साथ उहाँलाई दिनेछु। किनभने अयुबलाई थाहा थियो कि परमेश्वरले फेरि मलाई दिनुहुन्छ, परमेश्वरले मेरो सुदिनहरू फर्काउनुहुन्छ। अनि उहाँ त्यो आशामा आनन्द साथ जिराख्नु भएको थियो। उहाँको शरीरहरूमा घाउ र खटिराहरू थिए, उहाँका सबै सम्पत्तिहरू सकिए, गोरु गधा है ऊँटहरू, आफ्ना सन्तानहरू, तर पनि परमेश्वरमा उहाँको आशा चाहिँ सकिएको थिएन। अयुबको आशा परमेश्वरमा निरन्तर थियो अनि त्यसै कारणले उहाँ सबै सङ्कटमा धैर्य धारण गरेर जिउनु भएको थियो। सबै कष्टहरूमा उहाँ धैर्य धारण गरेर बस्नु भएको थियो र निरन्तर परमेश्वरसँग हुनुहुन्थ्यो है। अनि परमेश्वरसँग प्रार्थनामा उहाँ निरन्तर लागिराख्नु भएको थियो। त्यसकारणले मेरा प्रियहरू, आज हाम्रो जीवनमा यो अत्यन्त महत्त्वपूर्ण हुँदछ कि हाम्रो जीवनमा कष्ट आउँदै गर्दा पनि हामी स्थिर भइकन रहन सक्यौँ, धैर्य धारण गरेर बसौँ, ताकि परमेश्वरले हाम्रो जीवनमा फेरि सुदिनहरू, असल दिनहरू फर्काउनुहुनेछ। आमेन। परमेश्वरले अनि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। त्यसकारणले रोमीको पुस्तक 12 अध्यायको 12 पदमा अनि लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरहो। र तपाईँ र म पनि अनि हाम्रो सङ्कष्टमा धैर्य धारण गर्दै अनि परमेश्वरमा आशा राखेर निरन्तर प्रार्थना गर्दै हाम्रो जीवनलाई अघि बढाउँ। परमेश्वरले हाम्रो जीवनमा सुदिनहरू ल्याउनुहुनेछ। परमेश्वरले हाम्रो जीवनका दुःखहरूलाई, कष्टहरूलाई हटाइदिनुहुनेछ र परमेश्वरले हाम्रो जीवनमा समृद्धि ल्याउनुहुनेछ। परमेश्वरलाई धेरै धन्यवाद, जसले हामीलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि भुल्नु हुँदैन।
परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस् र हजुरहरूको विषम परिस्थितिमा, दुःखको समयमा परमेश्वर तपाईँहरूसँग रहनुभएको होस्। सबैलाई ख्रीष्ट अभिवादन। जयमसिह।